बडा दशैं 2074 को अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपतिले दिनुभएको शुभकामना सन्देशमा सबै जाति र धर्मावलम्बीहरूको साझा फुलबारीको प्रतीकका रूपमा रहेका हाम्रा चाडपर्वहरूले हाम्रो भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र साझा नेपाली पहिचान अनेकतामा एकता कायम गर्न महत्त्वपूर्ण योगदान गरेको छ भनेर उल्लेख गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले विजयदशमीको अवसरमा शुभकामना सन्देश दिनुभएको छ। उहाँले राष्ट्रको निरन्तर समुन्नति र समृद्धिका साथै समस्त नेपालीमा सुख, शान्ति र सुस्वास्थ्यको कामना गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बडा दशैंको अवसरमा सम्पूर्ण नेपालीको जीवनमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। प्रधानमन्त्री देउवाको शुभकामनामा जननिर्वाचित संविधान सभाले बनाएको संविधान कार्यान्वयनको अन्तिम चरणमा पुगेको, शान्ति प्रक्रिया लगभग टुङ्गिएको र मुलुकमा बल्ल राजनीतिक स्थायित्व कायम भएको उल्लेख गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयदशमीको उपलक्ष्यमा देशभित्र र देश बाहिर रहेका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र सफलताका लागि कामना व्यक्त गर्नुभएको छ। नेकपा एमाले अध्यक्ष केपी ओलीले राष्ट्रिय एकता, अखण्डता, राष्ट्रिय स्वाधीनता, शान्ति र लोकतन्त्रको दिशामा मुलुक अगाडि बढाउन बडा दशैंबाट प्रेरणा प्राप्त होस् भन्दै समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्नुभएको छ।